ल नमस्कार, म यहाँ पाल्नुभएका सबै पत्रकार साथीहरूलाई पहिल्यै सुरु गरिहालौँ है। अब मैले चाहिँ इन्फर्मल रूपमा भन्न सुरु गरौँ। मैले लगभग 3-4 वर्षदेखि पटक पटक गरेर प्युठान, रोल्पा, रुकुम, दाङमा गएर गरेको फोटोग्राफीबाट 40वटा फोटो सेलेक्ट गरेर आज चाहिँ प्रदर्शनीको लागि राखेको छु। अब यसै क्रममा मुख्य अतिथिबाट केही मन्तव्य दिनको लागि अनुरोध गर्दछु।
धन्यवाद हाम्रो बालकृष्ण थापाजी, सभासदज्यू, अन्य साथीहरू। अब सबैलाई भन्ने थाहा छ, एउटा तस्बिरले हजारौँ शब्द बोल्छ र विशेष गरी नेपालको मध्यपश्चिम विकासको दृष्टिकोणले सबभन्दा पछाडि परेको क्षेत्र हो। त्यो क्षेत्रमा थुप्रै पर्यटकीय लगायत थुप्रै सम्भावनाहरू, त्यो क्षेत्रको संस्कृति, त्यो क्षेत्रको रिसोर्सेसहरू र त्यो क्षेत्रको जनजीविकालाई जसरी यहाँले यो फोटो मार्फत काठमाडौँमा ल्याएर दर्शाइदिनु भएको छ, त्यसले त्यो क्षेत्रका सम्भावनाहरूलाई हामी सामु चाहिँ देखाएको छ। र अब यो काठमाडौँमा बस्नेले त्यो क्षेत्रलाई कसरी चाहिँ एक्सप्लोर गर्न सकिन्छ, कसरी प्रवर्धन गर्न सकिन्छ पर्यटनको हिसाबले, रिसोर्स, त्यहाँको प्राकृतिक स्रोतको परिचालनको हिसाबले यहीँ बसेर पनि केही हेर्न सक्थ्यो र योजना बनाउनेहरूलाई अथवा नीति बनाउनेहरूलाई कमसेकम शब्द पढ्न धेरै समय लाग्छ, फोटोले धेरै चाँडै बुझिन्छ, त्यसमा सहयोग पुर्याउनेछ र यसले चाहिँ समग्र मध्यपश्चिमको विकासमा एउटा केही कन्ट्रिब्युसन गर्नेछ भन्ने हामीले आशा गरौँ र मलाई बोलाउनु भयो र यस्तै किसिमका अगाडि पनि गर्दै जानुहोस्। यहाँको परिश्रमलाई, यहाँको मेहनतलाई कदर गर्छौँ राष्ट्रिय योजना आयोगको तर्फबाट। हवस्, धन्यवाद।
अब यसै क्रममा अब हाम्रा सभासदज्यू जनार्दनबाट केही मन्तव्य।
धन्यवाद साथीहरू। फोटोले मानव सभ्यता, संस्कृति, आर्थिक अवस्था लगायतका समग्र कुराको अभिव्यक्त एकसाथ गर्न सक्छ। र मैले यहाँ अहिले हेरि त सकेको छैन, तर एक दुईवटा फोटो यहाँबाट जे हेर्न पाएको छु त्यसले त्यो कुरालाई यहाँ अभिव्यक्त गरेर राखेको छ। र कडा परिश्रमबाट सरल ढङ्गले अभिव्यक्त गर्ने एउटा माध्यम हो यो। यसमा धेरै कडा मेहनत चाहिन्छ, सिप चाहिन्छ। यो गर्नुभएकोमा म बालकृष्ण थापाजीलाई धेरै धेरै धन्यवाद, बधाई दिन चाहन्छु। र त्यो पनि अत्यन्त दुर्गम क्षेत्रलाई उहाँले टार्गेट बनाएर त्यहाँको एउटा संस्कृतिलाई, त्यहाँको जनताको मनोभावनालाई, त्यहाँको अहिलेको आर्थिक अवस्थालाई, जनताको समग्र अवस्थालाई अभिव्यक्त गर्ने प्रयत्न गर्नुभएको मैले यहाँ केही देखेको फोटाबाट त्यो कुरा महसुस गरेको छु। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै यस्ता क्षेत्रहरू छन्, धेरै यस्ता ठाउँहरू छन् जो अहिले बाहिर आइसकेका छैनन्, होइन? ती अझै हाम्रो समग्र मूल्याङ्कनको क्षेत्रबाट बाहिर छन्। ती क्षेत्रलाई उजागर गरेर यो एउटा राष्ट्रकै एउटा अभियानको रूपमा, होइन, यसलाई देशलाई, राष्ट्रलाई, संस्कृतिलाई एउटा पहिचान दिने, त्यसलाई परिचित गराउने एउटा अभियानमा बालकृष्ण जस्तो लाग्नुभयो। त्यसको लागि म उहाँप्रति धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यसै क्रममा हाम्रो टुरिज्म बोर्डबाट म्यामले।
सम्माननीय उपाध्यक्षज्यू, सभासदज्यू र बालकृष्ण थापाज्यू लगायत सम्पूर्ण र म्याम र सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, नेपाल पर्यटन बोर्डको यो दोस्रो श्रृङ्खला हो। हामीले उहाँसँग, बालकृष्ण थापाज्यूसँग यो सेकेन्ड टाइम हामीले पार्टनरसिपमा यो प्रोग्राम आज गरिरहेछौँ हामी। पक्कै नै यसले मध्यपश्चिम को एउटा चित्रण र फेसेस अफ नेपाललाई देखाउने यो एउटा थलो पनि हो, किनकि टुरिस्ट इन्फर्मेसन सेन्टरको रूपमा यहाँ निकै पर्यटकहरू पनि आउँछन्। साथसाथै आन्तरिक पर्यटनको लागि एउटा राम्रो माध्यम यसले हुनसक्छ र यी देखाएका चित्रहरूले म थापाजीलाई के एस्योर गराउन चाहन्छु र बधाई पनि दिन चाहन्छु कि यसमध्येका केही फोटाहरू हामीले नेपाल पर्यटन बोर्डले हाम्रा प्रमोसनल मेटेरियलमा हामी राखेर मध्यपश्चिमाञ्चल, खास गरी प्युठान, रुकुम लगायतका यी क्षेत्रहरूलाई प्रमोट गर्ने प्रयास हामी गर्नेछौँ। हुन त यो उहाँको योभन्दा पहिला पनि गरिसक्नु भएको छ। सुदूरपश्चिमका विभिन्न क्षेत्रलाई उहाँले देखाएर र म यो के भन्न चाहन्छु र पर्यटन बोर्डको तर्फबाट यस प्रकारको कला संस्कृतिलाई देखाउने र यस प्रकारको यो फोटोग्राफी लगायत यस विधामा लागेका हाम्रो थापाजीलाई बोर्डले उहाँका फोटोहरू निरन्तर रूपमा बोर्डको आफ्नो आर्काइभमा पनि हामी राखेर यसलाई प्रचार प्रसार गर्नेछौँ भन्ने पनि म कुरा यहाँ राख्न चाहन्छु। र यस प्रकारको पक्कै नै एक्टिभिटिजले आन्तरिक पर्यटनलाई निकै मद्दत मिल्ने र अन्तर्राष्ट्रिय पर्यटनलाई हामीले प्रचार प्रसारमा ल्याउँदाखेरि यस प्रकारको सञ्चारकर्मी मित्रहरूलाई पनि म आह्वान पनि गर्न चाहन्छु। पर्यटन बोर्डले यस प्रकारका फोटो डकुमेन्ट्रीहरूलाई पनि नेपाल पर्यटन बोर्डले एउटा ब्याङ्क हाम्रो एउटा आर्काइभको राखेर ती सम्पूर्ण कुराहरूलाई समेट्ने एउटा प्रयास हामीले फोटो ब्याङ्क पनि बनाउने हामी क्रममा छौँ। त्यसमा पनि यसले मद्दत मिल्ला भन्ने मलाई लाग्दछ। र यो भन्दै उहाँहरूको पूर्ण सफलता थापाजीको, उहाँले यहाँ लगायत हनुमान ढोका लगायत अरू ठाउँमा पनि प्रदर्शनी गर्नुहुन्छ। यसले राम्रो एउटा म्यासेज जाओस् र नेपालको पर्यटनलाई पर्यटन क्षेत्र लगायत यी सम्पूर्ण क्षेत्रहरूमा हुने क्रियाकलापमा मद्दत मिलोस् भन्ने शुभकामनासहित र आजको यो यसको उद्घाटनमा पालिदिनु भएका सरहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै म्याम लगायत सबैलाई र सञ्चारकर्मी मित्रहरूलाई पुनः स्वागत गर्न चाहन्छु।
यो रुकुममा पर्ने छ। रुकुममा हाम्रो जनार्दन सरलाई पनि थाहा होला। जनार्दन सर,
रुकुम बागलुङमा
हजुर, यहाँ आउनु। यहाँ चाहिँ सबभन्दा मलाई यो हेरेर अचम्म लाग्यो।
यो बागलुङ रुकुममा
यो त्यहाँको चलन त्यो चाहिँ मैले सोध्न पाइनँ सर। यो अनि पछि लगाएर त्यो जलाइन्छ के हुन्छ?
होइन, यो खै अगाडि कहाँ छ यहाँ?
हजुर
दुई थरी चलन छ। एउटा बाजा बजाउने ग्रुप हुन्छ, त्यसले लिन्छ यो,
हजुर हजुर।
लिन्छ यो।
ए
त्यसले लिन्छ, प्रायः त्यसले लिन्छ।
यो कहाँको अनि?
यो चाहिँ अब हामीले विकासै भएन भन्ने हो भने विकास छन्,
जो बाजा बजाउँछ नि
डबल हेर्नुहोस्, एकै ठाउँ हेर्नुहोस् त।
तिनवटा छन् त्यहाँ, तिनवटा छन् एकै ठाउँमा।
यो पछि काम गरेन, यो अहिले भयो, यो चाहिँ अब मान्छे हिँड्ने।
हजुर हजुर। यो चाहिँ रोल्पाको सुली चौरमा छ।
यतिबाट खिच्दा त सबैलाई पुग्छ नि है।
ए
थापा अब अलिक
यो
क्याप्सन खस्यो।
होइन होइन, यो यस क्याप्सन उयो छ। यसमा चाहिँ खास गरेर हाम्रो त्यहाँ जलजला छ नि त, जलजला हिमाल चढेर आइसकेपछि एउटा हाम्रो त्यो प्रोग्राम गरिरहेको थियो, एउटा क्याप्सन त्यहाँ छुटेको थियो र त्यो प्रोग्राममा घुमे नाच चाहिँ
घट्ट भयो।
यो माने घट्छ।
यो चाहिँ हजुर
नाग्री नाच
यो चाहिँ लुकुमकै होला, नाच्ने नाच गरेको महिलाहरूले के
लुकुमै हो।
लुकुम
नाग्री नाच
यो फोटोहरू अलिक
सकिसकेलाई पनि यस्तो पनि छन् है भन्नुभयो, थियो है भन्नु थियो है भन्नु,
ठुङ्रे गाविस तर यो चिउरी बेलामा होला, चिउरी त अझै पनि कोलबाट रहेछ धेरैले, अझै पनि कोलबाट।
चिउरी हजुर अझै पनि त्यो भइरहेको छ।
हजुर,
हजुर, यो चाहिँ सुनसरी।
सुनसरी।
हजुर, टुरिज्म बोर्डमै राख्नु कारण त मेरो मेन उद्देश्य भन्नु नै यो टुरिज्म बोर्डले पर्यटन सम्बन्धी काम गर्ने संस्था हो। यो संस्थामा त्यस्ता मान्छे आउँछन् जो चाहिँ पर्यटनलाई कसरी विकास गर्न सकिन्छ या यो विकास गर्नलाई के के गर्नुपर्छ भनेर सोधखोज गर्न आउने मान्छेहरूको जमघट पनि हुन्छ। त्यो भावनाले पनि मैले पर्यटन बोर्डलाई गरेँ, तर पर्यटन बोर्डलाई मात्र होइन, मैले पर्यटन बोर्डमा 2 दिन मात्र राखेको छु। यो 29 र 30 गते र 1 र 2 3 गते फेरि मैले योभन्दा बाहिर पनि गर्दैछु।
कुन कुन ठाउँमा हो?
मैले अर्को चाहिँ हनुमान ढोकामा 1 गते 2 गते 3 गतेलाई गरिरहेको छु।
फोटो प्रदर्शनको मुख्य लक्ष्य भन्नु।
हजुर।
प्रदर्शन पछिको तपाईँले के आश गर्नुभएको छ?
ए प्रदर्शन पछिको आशा त मैले एउटा सानो एक व्यक्तिले मैले यति फोटोहरू प्रदर्शन गरेर कमसेकम मैले खिचेको क्षेत्रमा पर्यटकीय केही लाभहरू हुन्छ कि मैले एउटा आशा त त्यो छ। किनभने यो फोटोहरू भने आज ल्यायो राख्यो, त्यो राखेर छोड्ने पनि होइन, यो देखाउनु पनि पर्छ र पब्लिकलाई देखाउनु पर्छ भन्ने मेरो मान्यता। र धेरै मान्छेहरू यस्तै फोटो हेरेर विदेश घुम्न जान्छ, विदेश होइन स्वदेशमा पनि धेरै ठाउँ घुम्न जान सकिन्छ है। लोकेसन वाइज यस्तो पनि हुनसक्छ। यस्तो हाम्रो सिनेरीदेखि लिएर हाम्रो कल्चरहरूदेखि लिएर हाम्रो चाहिँ त्यो वेशभूषाहरू हरेक थुप्रै चिजहरू हामीसँग छन्। त्यो हुनाले त्यता पनि जान सकिन्छ है भनेर म्यासेज दिनु पनि खोजेको होइन। मैले सुदूरपश्चिममै चुज त गरेँ होइन, सुदूरपश्चिममा पनि म सुदूरपश्चिमको फोटो एक्जिबिसन पनि गरिसकेँ। यो मध्यपश्चिमको एरिया हो, यसमा 40वटा फोटोहरू छ। यसमा चाहिँ ल्यान्डस्केप भयो, त्यसपछि गएर हाम्रो कल्चर भयो, अरू चाहिँ लाइफस्टाइलहरूको फोटोग्राफीहरू गरेको छु।
तपाईँले तराई र पहाडलाई मात्र समेट्नु भएको छ, हिमाल पनि पर्न सक्छ नि त सुदूरतिर?
नै, यसो हो, मलाई के हुन्छ भने म एउटा पत्रकारिता गर्ने फोटोग्राफर पनि भएँ। त्यो भावनाले मलाई टाइम बाउन्ड छ, मैले त्यो टाइममा त्यो ठाउँमा पुग्न सक्दैन जो चाहिँ लामो समय लाग्न सक्छ। त्यो भावनाले म जुन ठाउँमा जति समय लगाएर जान सक्ने सम्मको ठाउँ थियो त्यो भने मेरो चाहिँ हिमालभन्दा तलका भावनाले अहिलेसम्म चाहिँ हिमालभन्दा तराईदेखि पहाडसम्मको बनाएँ। र यो सिचुएसन अर्को कुरा पनि हो, मैले गर्न खोजेको के पनि हो भने तराई पहाड किन जोडेँ भने अर्को तराई र पहाडीहरूको बिचको जो द्वन्द्व छ नि, यो द्वन्द्व होइन है, हामी सबै एउटै हौँ, एउटै पेरिफेरीमा हुर्किराखेका हौँ र हामी सबैले सबैको हो, हामी सबैको सबै हो भन्न खोजेर पनि त्यो म्यासेजको लागि पनि म त्यो गरेँ।
भावी योजना केही छ?
भावी योजना सकेसम्म मलाई यो पाँचै विकास क्षेत्रका जति सकिन्छ यस्तै फोटो एक्जिबिसन गरेर एक दिन यो पुरा नेपालको 75 जिल्लाको फोटो एक्जिबिसन गर्ने ठुलो रहर छ।